नमस्ते, आशा राखेको छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आज नयाँ वर्षको दिन मैले चाहिँ यो बाँसुरी लिएको छु हैन। यो मेरो नयाँ बाँसुरी तपाईहरुलाई देखाउने कोशिस यो मेरो भिडियो हो र केही बाँसुरीहरू बजाउने पनि छु हैन। पहिलोचोटिको यो मेरो कोशिस, अनि यस्तो बाँसुरी बजाउँदा कस्तो सुनिँदो रहेछ हजुरले अन्तिमसम्म भिडियोलाई हेरेर साथ पनि दिनुहोला, यो अनुरोध छ है। आज विशेष गरी नयाँ वर्षको तपाईहरु सबैजना मेरो युट्युब परिवारहरूलाई धेरैभन्दा धेरै शुभकामना छ। नयाँ साल सँगसँगै तपाईको जीवनमा नयाँ खुसी, नयाँ सुख, नयाँ जोस र नयाँ विश्वास थपियोस्। अघिल्लो वर्षका अधुरा केही रहर चाहनाहरू पनि यस वर्षमा सबैजनाको पुरा होस्, यो शुभकामना व्यक्त गर्दै आज चाहिँ मैले तपाईहरुलाई नयाँ बाँसुरी देखाउँदैछु हैन। यो बाँसुरी लिनलाई चाहिँ मद्दत गर्नुहुने आत्मीय आदरणीय साथी, आफै पनि मिठो बाँसुरी बजाउनुहुन्छ बाँसुरी वादक सुजित थापालाई धेरै धेरै धन्यवाद छ। अनि मेरो युट्युबमा जोडिएर रहनुहुने, मलाई यतासम्म यो बाँसुरी लिनेसम्मको हौसला दिनुहुने तपाईँ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ है। यसमा चाहिँ बी, सी र डी स्केलको बाँसुरी छ। धेरै बाँसुरीहरू चाहिँ ल्याउन एकैचोटि सकिएन हैन। मैले चाहिँ यो तिनवटा चाहिँ यो चाहिँ डी स्केल अनि यो चाहिँ सी स्केल अनि यो चाहिँ बी स्केल, यो तिनवटा बाँसुरी लिएको छु हैन। देख्न सक्नुहुन्छ यो तिनवटा बाँसुरी छ र यो तिनवटा बाँसुरी चाहिँ मैले तपाईहरुलाई अलिअलि बजाएर सुनाउने कोसिस गर्छु है। यो बाँसुरीहरू चाहिँ खासै मैले छोएको पनि थिएन योभन्दा अगाडि, जसलाई मैले बाँसुरी बजाउन लागेको छु हैन। आजको यो अनुभव कस्तो हुन्छ तपाईले यो भिडियोलाई हेर्दै गर्नुहोला, यो अनुरोध छ। पहिला चाहिँ ठुलो देखिन्छ, बी स्केललाई बजाउने कोसिस गर्छु है। यो चाहिँ मैले बाँसुरी पहिलोचोटि हो यस्तो बाँसुरीहरू समातेको नै। अलिक यो चाहिँ बाँसुरी चाहिँ एकदम राम्रो बाँसुरी बज्दो रहेछ हैन। यो बाँसुरी कसले बनाएको भन्ने कुरा पनि भन्न चाहे हैन। नेपालको पहिलो बाँसुरी बनाउने मान्छे बुद्ध लामाजीको बाँसुरी हो यो चाहिँ है। यहाँनिर प्रष्ट लेखेको छ बुद्ध लामा फ्लुट भनेर। सबै बाँसुरीको अगाडि चाहिँ बुद्ध लामा फ्लुट लेखेको छ यसरी है। यो चाहिँ बाँसुरी डी बजाएको थिएँ, बी बजाएको थिएँ मैले त्यो बेला अलिकति, तर बज्न चाहिँ साह्रै राम्रो बज्दो रहेछ यो बाँसुरी हैन। अरू बजाउन कोसिस गर्छु। बोल माया गीतलाई थोरै बजाउने कोसिस गर्छु, कस्तो सुनिन्छ है।
यो बज्न चाहिँ साह्रै राम्रो बज्ने बाँसुरी हो, तर यस्तो किसिमको बाँसुरीहरू चाहिँ मैले अरू दिनमा नबजाएको भएर मलाई चाहिँ अलि अप्ठ्यारो जस्तो लागेको छ। मैले बनाएको चाहिँ पाइपको आफैले बनाएको बाँसुरी थियो, जसमा यो होलहरू पनि सेम किसिमको थियो, मैले आफैले बनाएको थिएँ त्यो पाइपको। अनि यो सेन्टरमा बराबर साइजमा थियो। अब यो भनेको एकदम प्रोफेसनल बाँसुरी हो र नेपालमा सबैभन्दा राम्रो बाँसुरी बनाउने मान्छे भन्ने कुरा पनि मैले धेरै ठाउँहरूमा सुने। र बुद्ध लामाज्यूले बनाएको यो बाँसुरी असाध्यै राम्रो छ, राम्रो बज्छ पनि होइन। केही दिन मलाई समय चाहिँ लाग्छ यो बाँसुरी अलिकति बजाइरहन। यो मेरो फिङ्गरहरूलाई मैले बजाउन जान्दैन, तर बजाउने कोसिस भने मैले गर्छु। र यो मेरो कोसिस तपाईँहरूकै कारणले, तपाईँहरूकै साथ सपोर्टकै कारणले मैले यो कोसिस गर्ने मैले मनमा हौसला बढाएको हुँ है। यो चाहिँ बी बजाएँ, एकछिन बजाएको थिएँ। यो बाँसुरी कस्तो सुनियो कमेन्टमा लेखिदिनु होला है। अब चाहिँ यो सी स्केलकोलाई चाहिँ बजाउने कोसिस गर्छु है। विष्णु माझीजी र दुर्गा विशीजीको स्वरमा रहेको जाले रुमाल धुम्लाए मायालु भन्ने गीतलाई मैले थोरै बाँसुरी बजाउने कोसिस गर्छु। बाँसुरी चाहिँ राम्रो बज्छ, एकदम राम्रो छ, राम्रो बज्छ होइन। तर मैले चाहिँ केही दिन कोसिस गर्नुपर्छ। मैले यो डाइरेक्ट निकालेर यति पनि बजाउन सक्छु कि सक्दैन भन्ने कुराको चाहिँ मनमा डर थियो होइन। मैले यो किसिमको बाँसुरीहरू देखेको थिएन, छोएको पनि थिएन, साथीहरूको कसैको बजाएको पनि थिएन। मनमा एक बाँसुरी बजाउन कोसिसै गर्नुपर्छ है भन्ने रहर चाहिँ एकदमै भएको मान्छे हो। र पहिले सुरुवातदेखिकै रहरहरूबाटै मैले चाहिँ युट्युबमा, फेसबुकमा मेरो भिडियोहरू पोस्ट गरिरहेको कुरा तपाईँहरूलाई थाहै छ होइन। पहिलाको मेरो बाँसुरीहरू कस्तो थियो तपाईँहरूले प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ। मैले आफैले बनाएको पाइपका धेरै बाँसुरीहरू छन् कि त्यहाँ है। यो चाहिँ मैले सी स्केलको बाँसुरीलाई बजाएँ। अनि अब चाहिँ यो डी स्केलको बाँसुरी बजाएर फेरि सुनाउने कोसिस गर्छु है। यो डी स्केलको बाँसुरी चाहिँ अलिकति सानो हुने रहेछ, सायद मलाई जहाँसम्म लाग्छ यो अरू बाँसुरीभन्दा सजिलो छ जस्तो लाग्छ, किनभने सानो भयो भने थोरै सासले पनि एकदम सजिलो लाग्छ है। यो चाहिँ मेरो अभाव कसैले मेट्न नसकोस्, अभाव बोलको गीत मैले थोरै यसबाट बजाउने कोसिस गर्छु, कस्तो सुनिन्छ, जसलाई विष्णु माझी अनि गणेश अधिकारीले गाउनुभएको छ। एकदम मार्मिक अनि मिठो गीत छ, मन छुने गीत, जसलाई मैले थोरै बजाउने कोसिस गर्छु यो बेला है।
बाँसुरीहरू चाहिँ राम्रो बज्छ। मैले बाँसुरी बजाउन सिक्दैछु र बाँसुरी बजाउने कोसिस गर्छु मैले, हैन। खास भनौँ भने मैले राम्रोसँग बाँसुरी बजाउन जान्दैन र यो प्रोफेसनल राम्रो किसिमको स्केलको बाँसुरी बजाएको चाहिँ पहिलो बाँसुरी हो। र यो मैले बजाउने कोसिस गर्दै गर्दा आउने दिनहरूमा मैले ससाना अरू कोसिसहरू तपाईँहरूमाझ पोस्ट गर्नेछु र सुनाउने कोसिस गर्नेछु, हैन। यो मेरो कोसिस तपाईँलाई कस्तो लाग्यो र कहाँबाट मेरो भिडियो हेर्नुभयो कमेन्टमा लेखिदिनु होला। अनि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मलाई आउने दिनहरूमा अरू कोसिस गर्ने साथ अनि हौसला दिनुहोला। यति भन्दै यस सानो भिडियोबाट बिदा हुन चाहन्छु। आउने दिनहरूमा पनि यस्तै ससाना कोसिस मैले लिएर आइरहनेछु है त। यति भन्दै यस सानो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको हरेक दिन रमणीय अनि खुसीमय बनोस्। धन्यवाद।